जितको आफ्नो उत्कृष्ट लयलाई कायम राख्दै फ्रान्स जारी विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। गैराती मोरक्कोलाई हराउँदै फ्रान्स सेमी फाइनलमा प्रवेश गर्ने पहिलो टिम बनेको हो। कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा। फ्रान्सका कप्तान केलियन एम्बापेको गोलको गति कति पनि कम भएको छैन। नेपाली समयअनुसार बिहिबार राति अमेरिकाको बोस्टन स्टेडियममा फ्रान्सलाई सेमी फाइनलमा पुर्याउन उनले एक गोल गरे भने एक असिस्ट गरे। मोरक्कोलाई 2-0ले पराजित गरेको फ्रान्सका लागि अर्को गोल अस्मान डेम्बेलेले गरेका थिए।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
अफ्रिकाको dark हर्सका रूपमा चिनिने मोरक्को र दुई पटकको विश्व च्याम्पियन फ्रान्स बीचको खेल पहिलो हाफमा गोलरहित बराबरीमा टुङ्गिएको थियो। पहिलो हाफमा बल पोजेसन र पासिङ दुवैमा दुवै टिमको उस्तै उस्तै देखिए पनि पोस्ट एट्याकमा फ्रान्स हाबी थियो, तर गोलमा परिणत गर्न सकिरहेको थिएन। पोस्ट एट्याकमा मोरक्को कमजोर साबित भए पनि डिफेन्सलाई निकै बलियो बनाउँदा फ्रान्सलाई गोल गर्नबाट रोकिरहेको थियो। तर दोस्रो हाफमा खेलको लय अर्कै बन्दा 60औं मिनटमा एम्बाप्पेले गोल गरी फ्रान्सलाई अग्रता दिलाए। त्यसको 6 मिनटमा एम्बाप्पेकै असिस्टमा डेम्बेलेले अर्को गोल गरी फ्रान्सको जितलाई सुनिश्चित गराए। गोल मेसिन नै बनेका एम्बाप्पे गोल्डेन बुटको दौडमा मेस्सीकै बराबरीमा पुगेका छन्। यद्यपि गोल असिस्टको आधारमा उनी मेस्सीभन्दा अघि देखिएका छन्। खासमा मोरक्को फ्रान्स सामु निकै कमजोर देखियो। बल पोजेसनमा 52% र पास एकुरेसीमा 88% भए पनि फ्रान्सले 22 सट प्रहार गर्दा मोरक्कोले 5 मात्रै गर्न सक्यो। त्यसमा पनि सट अन टार्गेट 1 मात्रै थियो। फ्रान्सको सट्स अन टार्गेट 9 थियो। समग्रमा मोरक्को प्रदर्शन राम्रै भए पनि फिनिसिङमा चुक्दा विश्वकपको सेमी फाइनलमा पुग्ने सम्भावना समाप्त हुन पुग्यो। नेपाली समयअनुसार राति 12:45मा युरोपका दुई फुटबल पावर हाउसको रोचक भिडन्त हुनेछ। अमेरिकाको लस एन्जलस स्टेडियममा हुने क्वार्टर फाइनल अन्तर्गतको दोस्रो खेलमा एकपटकको विश्व च्याम्पियन स्पेन र सन् 2018मा तेस्रो स्थान हासिल गरेको बेल्जियम आम्ने सामने हुँदैछन्। सन् 2010मा च्याम्पियन बनेपछिका विश्वकप संस्करणमा खासै राम्रो प्रदर्शन गर्न नसकेको स्पेन यसपटक निकै फर्ममा देखिएको छ। समूह चरणदेखि एकै गोल नखाई क्वार्टर फाइनलसम्म आइपुग्ने एकमात्र टिम हो स्पेन। राउन्ड अफ 16मा उसले पोर्चुगललाई 1-0ले पराजित गरेर क्वार्टर फाइनलको सिट सुरक्षित गरेको थियो। उता बेल्जियम राउन्ड अफ 16मा सहआयोजक अमेरिकालाई 4-1को फराकिलो अन्तरले हराएर आएको बलियो टिम हो। हाल फिफा र्याङ्किङमा स्पेन तेस्रो स्थानमा छ भने बेल्जियम आठौँ स्थानमा छ। यो खेलमा विजयी हुने टिमले सेमी फाइनलमा फ्रान्ससँगको भेट पक्का गर्नेछन्। ओयारजाबाल र यामालको टिम र डी ब्रुएना र लुकाकुको टिम मध्ये कसले बाजी मार्ला? खेलको व्यग्र प्रतीक्षामा तपाईँ पनि हुनुहुन्छ होला। अनि तपाईँको सपोर्ट कुन टिमलाई हुनेछ, कमेन्टमा लेख्नुहोला।